नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन श्रृङ्खला नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, राजधानी सहरलाई नागरिक मैत्री सहरका रूपमा विकास गर्नका लागि विभिन्न आधार र मापदण्ड पुरा गर्नुपर्नेछ। यस्ता आधार र मापदण्डमध्ये सार्वजनिक जग्गा नागरिकको उपयोग पहुँचमा पुर्याउनु पनि एक हो। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका कार्यालयले के गरिरहेको छ विषयमा सामग्री प्रस्तुत गर्ने क्रममा महानगरको वडा नम्बर 6 मा पुगेका छौँ। लागौँ प्रस्तुतितर्फ।
महानगर क्षेत्रभित्रका सार्वजनिक जग्गा संरक्षणको जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिका कार्यालयले सार्वजनिक जग्गा सीमाङ्कन गरी संरक्षणको कार्य गर्दै आएको छ। सोही क्रममा महानगरले नापी विभागका कर्मचारीहरूको सहभागितामा शनिबार महानगरको वडा नम्बर 6 बौद्ध रामहिटु स्थित कैलाश बोधि सेकेन्डरी स्कुलले भोगाधिकार गर्दै आएको सार्वजनिक जग्गा नाप गरी सीमाङ्कन सम्पन्न गरियो। सार्वजनिक जग्गाको 3 रोपनी 12 आना 1 पैसा क्षेत्रफल सहित विद्यालयले आफ्नो निजी जमिनमा संरचना निर्माण गरी शैक्षिक गतिविधि सञ्चालन गर्दै आएको छ। निजी लगानीमा सञ्चालित विद्यालयले विक्रमसम्म 2052 सालदेखि भोगाधिकार गर्दै आएको यो जमिन नापीका क्रममा स्थानीयवासीले असहमति समेत जनाए।
जनताले यहाँ उठ्यो भने आवश्यक अति ठुलो घटना हुन्छ। मैले तपाईँलाई अघिदेखि रिक्वेस्ट गरिरहेको थियो, आज सोध्नु होला, ठिक छ नापेर जानु।
सार्वजनिक जग्गा मिची विद्यालयले उपभोग गरेको भन्दै केही स्थानीयले विद्यालयको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत गरेका थिए। उजुरीका आधारमा यसअघि आयोगले सार्वजनिक जग्गाको किताकाट समेत सम्पन्न गरिसकेको वडा नम्बर 6 का प्रशासकीय प्रमुख रामप्रसाद पौडेलले बताउनुभयो।
योभन्दा अघि पनि यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि यो जग्गा सार्वजनिक जग्गा हो भनेर किता काट गरेर सबै चाहिँ क्लियरै भइसकेको थियो। तैपनि अब विद्यालयले पहिलेदेखि उपयोग गरिरहेको देखिएको थियो र विद्यालयले उपयोग गरेको कारणले गर्दाखेरि यहाँ चाहिँ अनावश्यक मान्छेहरूको अतिक्रमण त रोकेकै थियो र यो धेरै अगाडिदेखि 3-4 वर्ष अगाडिदेखिकै प्रक्रिया हो यो।
यो सार्वजनिक जग्गामा महानगरले महानगरको उत्तरी भेगलाई लक्षित गरी दमकल स्टेसन निर्माण गर्ने योजना लिएको छ। महानगरको पूर्वी क्षेत्रका लागि कोटेश्वरमा, पश्चिमका लागि कलङ्कीमा र दक्षिणका लागि बल्खुमा दमकल स्टेसन निर्माण गर्ने योजना छ। जग्गा सीमाङ्कनको विपक्षमा रहेका स्थानीयहरूले विद्यालयले सार्वजनिक जग्गा अतिक्रमण हुनबाट बचाएको साथै विद्यालय र स्थानीयसँग छलफल नगरी एकतर्फी निर्णयमा विद्यालय नजिकै दमकल स्टेसन राख्न लागेको भन्दै विरोध गरे।
यो ठाउँ बाहेक अरू ठाउँ विकल्प छ कि छैन, पहिलो कुरा त्यो हेरौँ। योभन्दा इजी एक्सेसहरूबाट हुन्छ कि हुँदैन त्यो कुरा हेरौँ। किनभने पहिला के भनेको थियो, लाखे पोखरीमा राख्ने भन्ने कुरा आएको थियो, भएन। अगाडिको पानी ट्याङ्कीमा राख्ने भन्ने भएको थियो, त्यो पनि भएन। कारण सबै ठाउँबाट लखटेको कुरा यहाँ आएर कसरी बस्यो?
महानगरलाई दमकल स्टेसनका लागि उपयुक्त स्थान खोजीको क्रममा यो स्थान सार्वजनिक जग्गा भएको र बाइक पनि पर्ने हुनाले स्थानीयवासीसँग सहमति गरी यही दमकल स्टेसन बनाउने वडा प्रशासकीय प्रमुख पौडेल बताउनुहुन्छ।
यो सबै कुरा चाहिँ यहाँ स्थानीय रूपमा चाहिँ सहमतिकै आधारमै भएको छ। विद्यालयले पनि सार्वजनिक जग्गालाई अकुपाई गरेर बसिरहन्छु भन्ने उसको दायित्व पनि रहँदैन, किन सरकारको सार्वजनिक जग्गा हो। अझ तपाईँको भूकम्प पछाडि त यस्ता खाली ठाउँ स्थानहरूलाई हामी खाली गर्दै जानुपर्छ भन्ने नै सरकारको पोलिसी छ। त्यो अन्तर्गत चाहिँ हामीहरूले काम गरिरहेका छौँ।
विपद व्यवस्थापनको कार्य प्राथमिकतामा पर्ने बताउँदै वडा नम्बर 6 का विपद व्यवस्थापन समितिका उपाध्यक्ष रामचन्द्र भण्डारीले विद्यालयले विद्यार्थीका लागि सेवाका कार्यहरू नगरेकाले पनि नापी पश्चात यस स्थानमा दमकल स्टेसन निर्माण गरिने बताउनुभयो।
उहाँहरूको म्यानेजमेन्टले कभर गरेर 50% बेनिफिटबाट चाहिँ स्थानीय जनतालाई चाहिँ हामीले यसरी छात्रावृत्ति दिएका थियौँ भन्ने फर्स्ट लजिक थियो भने पनि हाम्रो प्रशासन चाहिँ अलिकति फ्लेक्सिबलमा जान सक्थ्यो, हुनसक्छ उहाँहरूलाई नै अकुपाई गरौँ यति वर्षको लागि भनेर कन्ट्र्याक्टिङ जान सक्थ्यो। तर यो नेपाल सरकारको निशर्त रूपमा चाहिँ जग्गा भएको हुनाले र हाम्रो चाहिँ यो ऐतिहासिक काम पनि मान्छौँ हामीले।
सार्वजनिक जग्गामा व्यवसायमुखी निजी विद्यालय निर्माण भएकाले यसलाई उपभोगको अधिकार रहँदैन। तर निजी नै भए पनि विद्यालय परिसरमा खाली जमिन छाड्न स्थानीयले गरेको आग्रह सकारात्मक भए पनि सबैको समझदारीमा यहाँ विपद व्यवस्थापनका लागि कार्य गरिने वडा नम्बर 6 का वडा नागरिक मञ्चका सदस्य भगवान थापा बताउनुहुन्छ।
यो खुल्लै होस् भन्ने उहाँहरूको चाहना पनि होला। उहाँहरूको फेरि चाहनालाई चाहिँ नेगेटिभै रूपमा लिनुपर्छ भन्ने चाहिँ छैन। उहाँहरूले पनि बुझ्नुहुन्छ, कन्भिन्स हुनुहुन्छ। उहाँहरूलाई सायद हामी नागरिक वडा मञ्चले पनि कन्भिन्स गराउन सकेनौँ होला, काठमाडौँ महानगरपालिका पनि कन्भिन्स गराउन सकेन होला। सहमत हुनुहुन्छ। अब कसरी गर्ने भन्ने कुरामा अलिकति विमति हो, सहमत हुन्छ।
नापी पश्चात यस स्थानमा आगामी फागुन 22 गतेबाट दमकल स्टेसन निर्माणको कार्य सुरु गरिनेछ।
स्टेसनका लागि नक्सा बनाउने कार्य सम्पन्न भइसकेको बताउँदै जुद्ध बारुण यन्त्र कार्यालयका प्रमुख किशोर भट्टराईले दमकल स्टेसनमा दमकल सहित आवश्यक जनशक्तिका साथ विपद व्यवस्थापनका सामग्री राखिने जानकारी दिनुभयो।
उत्तर क्षेत्रमा चाहिँ हुने घटनाको रेस्पोन्स गर्नलाई यहाँ दमकल राख्छौँ र यहाँ चाहिँ त्यस्तो खालको चाहिँ घटनाहरू भएपछि यो यहाँ भएको दमकल चाहिँ परिचालन हुन्छ। र अब दमकल बिल्डिङमा विपदका अन्य चाहिँ हाम्रो विङ्सहरू पनि यसमा चाहिँ कार्यालय स्थापना गरेर चाहिँ बस्न सक्छ। विशेष गरी चाहिँ यो दमकल कार्यालय नै हो।
निजी क्षेत्रबाट वर्षौंदेखि भइरहेको सार्वजनिक जग्गाको भोगचलन सरकारी स्वामित्वमा ल्याउन जटिल छ, तर राज्य पक्षले इच्छा शक्ति जगाई त्यस्ता जग्गाको संरक्षण गर्नुपर्ने उत्तिकै जरुरी छ। महानगरको बौद्ध क्षेत्रमा रहेको यो सार्वजनिक जग्गाको उपयोग विपद व्यवस्थापनका लागि गर्न सके यसले कुनै एक व्यक्तिलाई मात्र नभई आम नागरिकलाई नै फाइदा पुग्नेछ।
दर्शकवृन्द, राजधानी सहरलाई व्यवस्थित र सुन्दर बनाउनका लागि महानगरले थालेका विभिन्न कार्यक्रम मध्येको एक मनोमित्र पनि हो। मनोमित्र कार्यक्रम के हो र यो कार्यक्रमले महानगरपालिका क्षेत्रभित्र के गरिरहेको छ विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगर क्षेत्रभित्र रहेका सामुदायिक कुकुरको व्यवस्थापन अभियान अन्तर्गत ओडा स्तरमा कुकुर व्यवस्थापन तालिम, बन्ध्याकरण कार्य र रेबिज विरुद्धको खोप लगाउने कार्यले तीव्रता पाइरहेको छ। हालसम्म यस कार्यक्रम अन्तर्गत महानगरको ओडा नम्बर 20 लाई सामुदायिक कुकुर मैत्री ओडा घोषणा गरिएको छ भने सार्वजनिक स्थलहरूमा सिंहदरबार र नारायणहिटी संग्रहालय क्षेत्रलाई कुकुर मैत्री क्षेत्र घोषणा गरिसकिएको छ। कार्यक्रम अन्तर्गत काठमाडौँको ओडा नम्बर 21मा हालसम्म 86वटा कुकुरको बन्ध्याकरण गरिएको छ भने 126वटा कुकुरलाई रेबिज विरुद्धको खोप लगाइएको छ। 3399 घरधुरी रहेको यस ओडामा 1097वटा घरपालुवा कुकुर रहेको तथ्याङ्क छ। यस्तै वडा नम्बर 26मा 30वटा सामुदायिक कुकुरको बन्ध्याकरण गरिसकिएको छ भने 60वटा सामुदायिक कुकुरलाई रेबिज विरुद्धको खोप दिइएको छ। 947 घरधुरी रहेको यस ओडामा 306वटा सामुदायिक कुकुर रहेका छन्। यस्तै महानगरका अन्य ओडाहरू 12, 20, 21, 22, 23, 24 र 25मा पहिलो पटक कुकुर व्यवस्थापन सहायता प्रशिक्षण दिइएको छ भने हालसम्म वडा नम्बर 12, 20, 21, 22 र 26मा कुकुर व्यवस्थापनका लागि समुदाय स्तरमा गठन गरिएका समितिहरूलाई तालिम दिइएको छ।
What you've done is identify what we call the 5 freedoms, which is what any animal needs.
महानगर क्षेत्रमा रहेका सामुदायिक कुकुर व्यवस्थापनका लागि महानगरले 35वटा ओडालाई 8 क्षेत्रमा विभाजन गरी काम गरिरहेको छ। जस अन्तर्गत क्षेत्र नम्बर 1मा ओडा नम्बर 13, 14 र 15 रहेका छन्। कार्य विभाजनको क्षेत्र नम्बर 2मा ओडा नम्बर 12, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28 र 30 रहेका छन्। 1, 11, 31, 32 र 33 ओडा 3 नम्बर क्षेत्रमा रहेका छन्। यस्तै 4 नम्बर क्षेत्रमा ओडा नम्बर 10 र 34 लाई समेटिएको छ। यसैगरी ओडा नम्बर 6, 7 र 8 क्षेत्र नम्बर 5मा छन् भने ओडा नम्बर 2, 3, 4 र 5 लाई क्षेत्र नम्बर 6मा राखिएको छ। ओडा नम्बर 16 र 29 क्षेत्र नम्बर 7मा छन् भने ओडा नम्बर 9 र 35 8 नम्बर क्षेत्रमा रहेका छन्।
माथिल्लोमा चाहिँ हाम्रो पुरानो बस्ती छ भने तल चाहिँ पुरानो बस्ती त होइन, भर्खरै चाहिँ नयाँ बस्ती, पुरानो घरहरू तथा नयाँ घरहरू पनि छन्। र पुरानो बस्ती भएको कारणले नै हाम्रो यहाँ नेमु नेगा भनेर 7वटा चोक चोक ननी बहालहरू।
पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ महानगर क्षेत्रमा 21,800 सामुदायिक कुकुर रहेका छन्। 82,299 कुकुरहरू घरमा पालिएका छन्। तर घरमा पालिएका कुकुरहरूमध्ये पनि 43,619वटा कुकुर सडक र घर दुवै ठाउँमा बस्ने गरेको एक अध्ययनले देखाएको छ।
त्यसो भए राजधानी सहरलाई बालमैत्री सहरका रूपमा रूपान्तरित गर्नका लागि महानगरका वडाहरूमा अहिले बाल संरक्षण तथा प्रवर्धन समिति गठन भइरहेका छन्। कुन कुन वडामा समिति गठन भइसके र समितिले के के गरिरहेको छ विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरले महानगर क्षेत्रलाई अबको 3 वर्षभित्र बाल श्रम मुक्त बनाउनका लागि बाल संरक्षण तथा प्रवर्धन समिति गठन तथा पुनर्गठनको कार्यलाई तीव्रता दिइरहेको छ। अभियान अन्तर्गत हालसम्म वडा नम्बर 5, 6, 7, 10, 13, 14, 15, 16, 18, 31, 34 र 35 मा बाल संरक्षण तथा प्रवर्धन समिति पुनर्गठन र 1, 3, 4, 9, 12, 20, 27, 29, 30, 32 र 33 मा गठनको काम सम्पन्न भइसकेको छ भने वडा नम्बर 2, 8, 17, 19, 21, 22, 23, 24, 25, 26 र 28 मा केही दिनभित्रै समिति गठन गरिनेछ।
कसरी वडाबाट चाहिँ बाल श्रम उन्मूलन गर्ने भन्ने हिसाबमा चाहिँ हाम्रो नेतृत्व चाहिँ लिडिङ चाहिँ हाम्रो महानगरपालिकाको हुने र त्यसको साथमा चाहिँ सिभिलले सहयोग गर्ने भएको छ। र
यो काठमाडौँ महानगरको वडा नम्बर 4 हो। यस वडामा अन्य वडा जस्तै बाल संरक्षण तथा प्रवर्धन समिति पुनर्गठनको काम भइरहेको छ।
वडा चाहिँ नभएको कारणले गर्दाखेरि वडाको प्रशासकीय प्रमुख त्यसको अध्यक्ष र काम गर्न सजिलो लागि हामीले
बाल संरक्षण तथा प्रवर्धनका लागि गठन गरिएका यी समितिले वडा स्तरमा भइरहेका बाल अधिकार हनन लगायतका घटना पहिचान गर्ने र नैसर्गिक अधिकारबाट वञ्चित बालबालिकालाई उद्धार र पुनर्स्थापनाका लागि समन्वयकारी भूमिका खेल्नेछन्। काठमाडौँ महानगरको तथ्याङ्क अनुसार महानगर क्षेत्रभित्र 457 बालक र 302 बालिका गरी जम्मा 759 असहाय, अनाथ तथा अपाङ्ग बालबालिका रहेका छन्। महानगर क्षेत्रभित्र बाल श्रमिकको एकिन तथ्याङ्क कति छ त्यसको विवरण त महानगरसँग छैन।
यस्ता ठाउँमा बढी बाल मजदुरहरू हुन सक्छ भन्ने हिसाबले नै हामीले यसलाई चाहिँ नि अलिकति बढी बाल श्रमका लागि बढी चाहिँ प्राथमिकता दिएर अगाडि बढेका हौँ।
यातायात, होटल व्यवसाय, विभिन्न औद्योगिक क्षेत्र लगायत घरेलु बाल श्रमिकका रूपमा बालबालिकाहरू संलग्न छन्। त्यसमा पनि विभिन्न समस्याले रोजगारीको खोजीमा उपत्यका बाहिरबाट यहाँ काम गर्न आउनेहरू तुलनात्मक रूपमा बढिरहेको महानगरका अधिकारी बताउँछन्।
यहाँ चाहिँ तपाईँको अलि धनीमानी हुने खानेहरू बस्ने ठाउँ र व्यापार व्यवसाय पनि त्यही रूपमा फस्टाउने र यहाँ चाहिँ बालश्रम चाहिँ अब यो गरिबका कारणले अन्य जिल्लामा चाहिँ जिल्लाबाट यहाँ चाहिँ ट्रान्सफर भएर आउन सक्ने बढी सम्भावना हुन्छ र यस्ता ठाउँमा बढी बाल मजदुरहरू हुन सक्छ।
बाल मैत्री नगर बनाउन मुख्य चुनौतीका रूपमा देखा परेको बाल श्रमिकको समस्या समाधानका लागि सरकारको केन्द्रीय स्तरदेखि विभिन्न गैर सरकारी संस्थाहरूसम्म आफ्नो आफ्नो क्षेत्रबाट काम गरिरहेका छन्। यसका साथै वडा स्तरमा पनि अब बाल श्रम शोषण मुक्त अभियानलाई समन्वयका साथ सक्रियता दिइनेछ।
बालबालिकाको हितका लागि अथवा बालबालिकाहरूको चाहिँ विभिन्न खोपका जानकारीहरूदेखि लिएर उहाँहरूलाई चाहिँ जस्तो बालबालिकाहरू अपाङ्गता भएका बालबालिकाहरूले के सेवा सुविधा पाउन सक्छन् अथवा पढाइमा चाहिँ उहाँहरूको के सहयोग गर्न सकिन्छ, कस्ता कस्ता संस्थाहरूले चाहिँ त्यो लिङ्कअप गराउने, नगरपालिका, वडा र त्यस्ता सङ्घ संस्थाहरूसँग पनि हामीले लिङ्कअप गराउन सक्ने र यो समितिले चाहिँ उहाँहरूले ल्याउने जानकारीहरू होइन, त्यस्ता जानकारीहरूलाई हामीले चाहिँ केन्द्रसम्म पुर्याउने हामी चाहिँ एउटा पुलको पनि काम गर्न सक्छौँ भन्ने हामीलाई लाग्यो।
बाल श्रम शोषण मुक्त गर्न विगतको कार्यशैली र कामको प्रभावकारिता विश्लेषण गर्दै पछिल्लो समय स्थानीय सहभागिता बढ्दै गइरहेको पाइन्छ।
कति ठाउँमा होटलहरूमा पनि बाल श्रमिकहरू अनावश्यक रूपमा युज गरिरहेको छ र तिनलाई हामी सङ्गठनित रूपमा नभएको कारणले गर्न अप्ठ्यारो भइरहेको छ। जुन अहिले कमिटी बनेको छ, यो कमिटीले आफ्नो कामहरू अगाडि बढाउनेछ र हामी नागरिक समाजको हैसियतले हामीले त्यो कमिटीलाई सक्दो सहयोग गर्नेछौँ।
जुन अहिले हामीले यो समिति जुन बनाएको छौँ त्यो समितिमा चाहिँ हामीले सबै क्षेत्रका मान्छे ओगटेको र पहिला पनि काम गरिरहेको मान्छे भएको र हामीलाई डेफिनेटली सजिलो हुन्छ र हामी त्यही अनुसार काम गर्छौँ।
घरेलु बाल श्रमिकहरूलाई चाहिँ क्लास लिने, उनीहरूलाई 2 घन्टाको क्लास लिएर पढाउने, जम्मा गर्ने सबै काम मैले गर्दै नै आयो। यो क्षेत्र मलाई रमाइलो पनि लाग्छ।
अर्कै हिसाबले हेर्थेँ मैले टोलमा यताउता काहीँ हिँड्दाखेरि मैले शिलासँग साथ गरेर गर्थेँ होइन। अब आउँदाखेरि चाहिँ मेरो जिम्मेवारी पनि आयो, त्यसले गर्दा अब कुनै न कुनै ठाउँमा मैले सकेको गर्छु।
टोल टोलमा चाहिँ गएर तिनीहरूको लागि अब अन्याय परेका छन् भने अब फिल्म लिएर देखाउने, सुनाउने, बुझाउने, उनका अभिभावकहरूलाई भन्ने र कसैको घरमा काम गरिबसेका छन् भने ती अभिभावकहरू को को छन् उनलाई पनि सम्झाउने र बच्चा बच्चीको नि भविष्य उज्जवलको लागि हामी सबै लागि पर्नुपर्नेछ।
यो क्षेत्रमा काम गर्नु धेरै निकै नै गाह्रो पनि छ र हामी सबै मिलेर सबैको सक्रियतामा चाहिँ काम गर्न सक्यौँ भने राम्रो हुन्छ।
बालबालिकालाई कस्तो भइरहेको छ, कहाँ कस्ता बालबालिकाहरू बसिरहेछन्, बाल शोषण भएको छ कि छैन, कस्तो घरमा चाहिँ बाल शोषण भइरहेको छ, कस्तो बालकलाई शोषण गरिरहेको छ र कस्ता कस्ता ठाउँमा चाहिँ बाल क्लबहरू खुलिएको छ, त्योप्रति पनि जिम्मेवारी थपिएको छ।
बाल श्रमिक मुक्त अभियानको लक्ष्य प्राप्तिका लागि महानगरले चालु आर्थिक वर्षमा वडा नम्बर 6, 9, 13, 14 र 29 गरी 5वटा वडालाई व्यवसायजन्य बाल श्रम मुक्त घोषणाको तयारी गरेको छ भने वडा नम्बर 7, 9, 10, 16, 30, 34 र 35 लगायतका 9वटा वडालाई आगामी आर्थिक वर्षमा व्यवसायजन्य बाल श्रम मुक्त घोषणा गर्ने महानगरको योजना छ। यस्तै गएको आर्थिक वर्षमा वडा नम्बर 31लाई व्यवसायजन्य बाल श्रम मुक्त घोषणा गरिसकिएको छ।
दर्शकवृन्द, व्यवस्थित राजधानी सहर निर्माणका लागि आधारभूत मापदण्ड मध्येको एक उज्यालो सहर, यसका लागि महानगरपालिका के गर्दैछ विषयमा तयार पारिएको अर्को एक प्रस्तुति अबको सन्दर्भमा।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जलस्रोत र सौर्य बत्ती गरी हाल 5000 सडक बत्तीहरू रहेका छन् भने आगामी आर्थिक वर्ष अर्थात् 2074 साल माघ महिनाभित्र सार्वजनिक निजी साझेदारी अन्तर्गत रहेर महानगरले 1285 वटा बत्ती थप्दैछ। यस्तै चालु आर्थिक वर्षमा जनसहभागितामा आधारित रही 900 बत्तीहरू थपिँदैछन्। तुलनात्मक रूपमा अहिले रहेका यी बत्तीहरू महानगरको सबैतिर उज्यालोका लागि पर्याप्त भने छैनन्।
हिजोभन्दा आज राम्रो भएको छ, आजभन्दा भोलि राम्रो हुन्छ। यो क्रमिक रूपमा पैसा इन्भेस्टमेन्ट गर्नुपर्ने ठाउँ हो।
काठमाडौँ महानगर क्षेत्रभित्र रातको समयमा पनि उज्यालो राख्न स्थानीय स्तरदेखि सरकारसम्म समन्वयका साथ काम गरिरहेको महानगरले हाल बलिरहेका बत्तीहरूको गुणस्तरीयता कायमका लागि समेत काम गरिरहेको छ। जस अन्तर्गत जडान गरिएका 1649वटा सौर्य बत्तीको गुणस्तर परीक्षण दोस्रो चरणको काम भइरहेको छ। विभिन्न 18वटा उपभोक्ता समितिले राखेका सौर्य सडक बत्तीहरूको सामग्रीहरू कम गुणस्तरका भेटिएपछि महानगरले प्राविधिक टोलीलाई पहिलो चरणको परीक्षणका लागि खटाइसकेको छ। गुणस्तरमा कमी देखिएका सामग्री फेरियो। त्यसपश्चात दोस्रो चरणको परीक्षणका लागि नमुना छनौट गरी ल्याबमा पठाइसकेको अधिकारीले बताएका छन्।
अहिले हेर्दाखेरि त तपाईँको अब अहिलेसम्म बत्तीको बलेको अवस्था हेर्दाखेरि राम्रो नै हामीले देखिरहेका छौँ र अब यो ल्याबबाट आएको रिपोर्ट हेर्दाखेरि पनि राम्रो नै देखिन्छ।
चालु आर्थिक वर्षमा जडान गरिन लागि 900 सौर्य सडक बत्तीका लागि सरकारबाट 5 करोड 96 लाख रुपैयाँ बराबरको अख्तियारी प्राप्त भइसकेको छ। सरकारको सहयोगमा थपिँदै गरिएका यस्ता बत्तीहरू गएको आर्थिक वर्षमा जस्तै विभिन्न उपभोक्ता समिति छनौट गरी वितरण गर्ने महानगरको तयारी छ। गएको आर्थिक वर्षमा 65वटा उपभोक्ता समितिले सक्रिय रूपमा लागेर काम सम्पन्न गरेका हुन्।
हामीले 30वटा माग गरेका थियौँ, 4वटा तत्काल दिनुभयो। त्यो पनि हामीले उपभोक्ताले बेहोर्न पर्ने, राख्न पर्ने, राखेर ल्याएर हालिसकेका छौँ।
हामीले विशेष गरी म पार्टी पौवा मठ मन्दिर त्यो चाहिँ नि कसैको पनि आँखा नपरेको ठाउँमा हामीले समिति ल्याएर राख्ने काम भइरहेको छ र दुई चार ठाउँमा उद्घाटन पनि गरेका थियौँ।
र सबै उपभोक्ताले सबै एउटै हैसियत नभएको हुनाले कतिले राख्न नसक्ने भनेपछि अनि अहिले हामी चुप लागेर बसेका छौँ।
आगामी वर्षहरूमा चाहिँ थप बत्तीहरू चाहिँ माग गर्दै जाने चाहिँ हाम्रो योजना छ।
हामीले जम्मा 34वटा माग गरेका थियौँ पहिला। 34वटा मध्ये 4वटा हामीले यहाँ ल्यायौँ। 4वटा चाहिँ 4वटा पोल र 4वटा बत्ती ल्याएर बालिराखेकै छ। एउटा चाहिँ केही प्राविधिक गडबडीले गर्दा बलेको छैन, 3टा बलिराखेकै छ।
आफ्नो क्षेत्रमा बत्ती बाल्न नसकेका उपभोक्ता समितिले पनि पछिल्लो समय सक्रियता बढाएका छन्।
एउटा बत्तीलाई 15,000 रुपियाँ मान्छेले हाल्न सक्दैन।
बत्ती बाल्नु छ, कसरी हुन्छ, अब कुन निकायसँग सहमति र सहकार्य गरेर बानेश्वरलाई उज्यालो बनाउने चाहिँ छ, हामी लागि चाहिँ रहेछौँ। अब यसको खोजी गरिरहेछौँ हामी।
हामी दिनको लागि रेडी छौँ, स्थानीय लेभलमा हामी पैसा उठाएर हामी हाल्न रेडी छौँ, हामीलाई पोल दिनुहोस् भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब पछाडि नै सारिरहनु भएको छ।
महानगरका अनुसार सौर्य बत्ती जडानका लागि एक पोल बराबर 1,20,000 रुपैयाँ लागत लाग्छ। अहिलेसम्म जडान गरिएका सौर्य बत्ती लिथियम आयल र VRLA गरी दुई प्रकारका छन्। 140 वाटको लिथियम आयल ब्याट्रीमा पानी फेरिरहनु पर्ने तथा 100% चार्ज हुँदा पनि अन्तिम समयसम्म नबल्ने प्रकृतिको हुन्छ। सौर्य बत्तीका लागि 120 केजीको ग्याल्भनाइज 9 मिटर अग्ला फलामका पोल र 1200 वाट क्षमताका सोलर प्यानल प्रयोग गरिएका छन्। यी सबै सामग्री 25 वर्ष वारेन्टीका हुन्। 1200 वाटको प्यानल पूरा चार्ज भए 40 वाटको बत्ती बल्दा त्यसले 30 घण्टासम्म उज्यालो दिन्छ। महानगर क्षेत्र उज्यालोका लागि भइरहेको अर्को प्रयास सार्वजनिक निजी साझेदारी अन्तर्गत रही सौर्य सडक बत्ती जडान कार्य पनि हो। यसका लागि महानगरले 2073 साल कार्तिक महिनामा खुल्ला प्रतिस्पर्धाबाट बीके ट्रेडर्स एन्ड सप्लायर्स कम्पनीलाई छनौट गरी 2074 साल कार्तिक महिनाभित्र 1250 वटा सौर्य बत्ती जडान गरिसक्ने सम्झौता गरेको छ। छनौटमा परेको यस कम्पनीले अर्को वर्षको कार्तिक महिनाभित्र 1250 वटा 50-50 वाटका सौर्य बत्ती जडान गर्नेछ। त्यसका लागि पहिलो चरणको काम अन्तर्गत सिंहदरबारदेखि नयाँ बानेश्वरसम्म पोल राख्नका लागि स्थान पहिचानको काम र सामग्री आयात खरिद प्रक्रिया भइरहेको छ।
यो हामीले कार्यदेश दिएको 2073 साल 7 महिना 7 गते कार्यदेश दिया हो, हालसालै हो। अहिले उसले अध्ययनको कार्य गरेर सरसामानहरू आयात गर्ने काम गरिरहेको छ। सुरुको चरणमा उसले हामीलाई सिंहदरबारदेखि बानेश्वरको रुटमा पोल र बिजुली राख्ने, सौर्यबत्ती राख्ने भनेर हामीलाई जानकारी दिएको छ।
सार्वजनिक निजी साझेदारी अन्तर्गत राख्न लागि यी सौर्य बत्तीहरू सेक्टर ए, बी र सी गरी 3 रूटमा राखिँदैछन्। पहिलो रुट कलङ्की, त्रिपुरेश्वर, थापाथली, माइतीघर, केशरमहल, ठमेल, सोरखुट्टे, बालाजु हुँदै नयाँ बस पार्कसम्म रहेको छ। दोस्रो रूटमा दरबार मार्ग चोकदेखि काठमाडौँ प्लाजा, ज्ञानेश्वर, गौशालाबाट मैतीदेवी, दिल्ली बजार हुँदै पुतली सडकसम्म रहेको छ। यस्तै तेस्रो रूटमा पुरानो बानेश्वर, रत्नराज स्कुल, नयाँ बानेश्वर, शङ्खमूल, तिनकुने, जडीबुटी हुँदै नरेफाटसम्म र पुरानो बानेश्वर, भीमसेन गोला, सिनामंगल, अनामनगर, हनुमान स्थान, बिजुली बजार, नयाँ बानेश्वर, गौशाला, चाबहिल, चुचेपाटी, बौद्धदेखि जोरपाटी सिमानासम्म रहेको छ। यस रूटमा राखिएका यी बत्तीहरू 9 वर्षपछि महानगरको स्वामित्वमा आउनेछन्। 9 वर्षसम्म भने यस कम्पनीले बत्तीका पोलहरूमा विज्ञापन राख्नेछ र त्यस बापत महानगरलाई प्रति पोल बराबर वार्षिक 8,700 रुपैयाँ रोयल्टी बुझाउनेछ।
महानगरपालिकाले लगानी गर्नु पर्दैन, यसबाट हामीलाई वार्षिक करिब 1 करोड रुपियाँ जति रोयल्टी प्राप्त हुन्छ। हामीलाई प्रत्येक पोलमा बत्ती राखे बापत हामीले प्रति पोल 8,700को दरले हामीले रोयल्टी प्राप्त गर्छौँ। त्यसको खर्च जुन लगानी परेको छ र हामीलाई तिर्ने रोयल्टी छ, त्यो प्राइभेट सेक्टरले पोलहरूमा हामीले निश्चित मापदण्ड अनुसारको विज्ञापन राख्न अनुमति दिएका छौँ सानो सानो। त्यसबाट उसले आफ्नो खर्च र लगानी उठाएर मुनाफा गरेर हामीलाई पनि रोयल्टी प्रदान गर्छ।
महानगरले जडान गरेका र जडान गर्ने प्रक्रियामा रहेका यी सौर्य सडक बत्ती बाहेक पनि महानगर क्षेत्रभित्र नेपाल विद्युत प्राधिकरणले राखेका सडक बत्ती छन्। 18औं सार्क शिखर सम्मेलनका बेला माइतीघरदेखि थापाथली हुँदै त्रिपुरेश्वर र सुन्धारा, रत्नपार्क, घण्टाघर, भृकुटी मण्डप सडक खण्ड हुँदै भद्रकालीसम्म सौर्य सडक बत्ती जडान गरिएका थिए। त्यसैगरी सिंहदरबार हुँदै माइतीघर मण्डला सडक खण्ड र माइतीघर मण्डलादेखि नयाँ बानेश्वर हुँदै तिनकुने खण्ड र तिनकुनेदेखि एयरपोर्ट हुँदै गौशाला खण्डमा पनि सडक बत्ती जडान गरिएका छन्। यी बत्ती जडानका लागि त्यसबेला 9 करोड रुपैयाँ खर्च भएको थियो। महानगर क्षेत्रमा जडान गरेका धेरैजसो बत्ती बिग्रिएका र समाधानका लागि महानगरले पहल नगरेको गुनासो गर्दै आएका छन्। यस विषयमा भने महानगरका अधिकारी यसो बताउँछन्।
95% बत्ती बलिरहेको अवस्थामा बत्ती बलेन भन्नु चाहिँ अपराधी हुन्छ, गलत कुरो हो। किनभने 95% भने चाहिँ एकदम त्यसलाई 100% एचिभमेन्ट मान्नुपर्छ होइन। त्यसले गर्दाखेरि र अब हो एउटा संरचना चाहिँ के छ भने हामीले मर्मतको संरचना स्थायी रूपमा बनाएको छैनौँ, त्यो तत्कालै बनाउनु पर्नेछ। हामीले उपकरण र उपकरण पनि हामी खरिद गर्ने भने यसपालि परिषदमा राखेको छ।
महानगरपालिकाले एउटा सौर्य सडक बत्तीको मर्मतका लागि 5000 देखि 8000 रुपैयाँसम्म लाग्ने जनाएको छ।
दर्शकवृन्द, सेवा र विकास व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिका कार्यालयले गरिरहेका कामका विषयमा तयार पारिएका यिनी विभिन्न प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।